ल्याइदिया छु छोरी, ल्याइदिया छु।
बाबा
जुन सन्चै छ जुन तँलाई
सन्चै छु।
चुल्ठो बाट्ने धागो ल्याइदिया छु, लुगा पनि ल्याइदिया छु। ला रातो टिका ल्याइदिया छु,
अनि मलाई?
तँलाई पनि ल्याइदिया छु छोरी। ला लुगा।
अनि चुरा खै त?
ला बिर्सेछु।
अँ होला, रोइदिन्छु है म अहिले फेरि।
पक पक। ला
आहा, कति राम्रो।
थाके, जा खानाको चाँजो पाँजो मिला, भोक लाग्यो।
हस् तारा, आइज न।
पहिले म घाँस काटेर आउँछु। बाबा, यो मेरो लुगा राम्रोसँग राखिदिनुहोस् है।
कति सुन्दर छ हाम्रो परिवार। यिनीहरूको आमा चाँडै बिती, यही एउटा मात्र पीर छ, नत्र भने हाम्रो खुसी देखेर ईश्वरलाई पनि डाहा लाग्दो हो।
बिहा भएर के भो त जनक, स्वास्नी मरिसकिहाले। यो गाउँमा जुनुका लागि योग्य सूर्यमान जस्तो केटो अरू कोही छैन। केही नसोचे हुन्छ जनक, खुरुक्क सूर्यमानसित कुरा गरौँ।
तर बाबा, यो मेरो जीवनको कुरा हो। मेरो जीवनको फैसला मेरो राजी खुसीबाट हुनुपर्छ।
त चुप लाग, मैले निर्णय गरिसकेको छु, तेरो बिहे सूर्यमानसितै हुन्छ। तँलाई थाहै छ सूर्यमान बाबुको आइमाथि कत्रो उपकार छ।
तर बाबा, उपकारको बदलामा जीवन दिएर चुकाइँदैन। मेरो जीवनको फैसला गर्नु अघि मेरो विचार, मेरो खुसी पनि त सोध्नु पर्थ्यो।
किन त खुसी छैनस् र?
छैन बाबा, म खुसी छैन। यदि सूर्यमानसँग बिहे गरिदिने हो भने बरु म झुन्डेर मरिदिन्छु। उहाँ गएको पनि आज 8 दिन भयो तारा।
भोलि त पक्कै पनि आउनुहुन्छ होला दिदी। पर्सि त बिहेकै दिन।
आउनुहुन्छ जस्तो त मलाई पनि लाग्छ तारा। तर हेर्न, अचेल राति राति कुकुर रुन्छ, केही अनर्थ होला कि भन्ने डर लाग्छ मलाई।
दिदी, त्यस्तो नसोच्नुहोस्।
तपाईँ चाँडो आउनुहोस्, नत्र म रोइदिन्छु।
ए मेरो हुनेवाला बिनाजु, तपाईँ छिट्टै आइदिनुहोस् है, नत्र म पनि दिदीसँगै रोइदिन्छु।
लाटी।
बाबा, तपाईँ अहिलेसम्म पनि सुत्नु भएको छैन, निन्द्रा लागेन?
तारा, हुर्के बढेकी छोरीको हरेक पाइला मुनि उसको बाबुको इज्जत बिछाइएको हुन्छ। कुनै पनि बेला उसले गलत पाइला चाली भने त्यो इज्जत माटोमा मिसिन्छ र त्यो चिन्ता एउटा बाबुको निन्द्राको ठूलो शत्रु हुँदो रहेछ छोरी।
बाबा, तपाईँ किन यसरी चिन्ता लिनुहुन्छ? मबाट कुनै गल्ती भएको छ र?
नहोस् नहोस् भन्ने चाहन्छु। गाउँमा मान्छेहरू तेरो र रेन्जरको बारेमा कुरा काट्दै थिए, मैले नसुने झैँ गरिदिएँ। मलाई पुरा विश्वास छ मेरी छोरी आफ्नो बाबुको इच्छा विपरीत जानै सक्दिन।
नमस्कार, हामी टिम मामा भान्जी। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला र मामा भान्जी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला र बेल आइकनलाई प्रेस गरिदिनुहोस् होला। धन्यवाद।